अब यो काठले बनाएको गोटी यो धागोबाट म बाहिर गरिदिन्छु। छुने बित्तिकै यो बाहिर जान्छ। बाहिर गरिदिउँ त, बाहिर गरिदिउँ। बाहिर गइसक्यो, ताली बजाइदिनुहोस्। धागो छुटेको छैन, हेर्नुहोस्, नछोड्नु होला। अब म अलि चेन्ज गरिरहेको छु, तपाईँहरू हेर्दै जानुहोला। यो के के हेर्नुभयो? शिक्षकको पेनमा यति तागत हुन्छ कि जे पनि गर्न सक्छ। ल फु गरिदिनुहोस्, ताली बजाइदिनुहोस्, जोइन भइसकेको छ। ल हजुर हेराइदिनुहोस्, हेराइदिनुहोस्। हजुर नमस्कार, म पर्सा जिल्लाबाट देवेन्द्र प्रसाद शाह। जादु कलाको लागि हजुरहरूलाई म यहाँ धेरै किसिमका जादु कला हेराउन प्रयास गर्दैछु। यहाँ मेरो हातमा एउटा फुलको गुच्छा छ। यो फुलको गुच्छा अल्टरनेट हेरिराख्नु भएको छ। एउटा रातो पहेँलो, रातो पहेँलो, रातो, यो पहेँलो पहेँलो छ हैन। अब म यसलाई रङ नै चेन्ज गरिदिन्छु। मैले कुनै केमिकल लगाएर आएको छैन, यसमा कुनै केमिकल छैन, तर म यो कलर नै चेन्ज गर्न गइरहेको छु। हेर्नुहोस्, अब म मन्त्र गर्छु। अब हेर्नुहोस्, शिक्षकहरूको पेनमा कतिको तागत हुन्छ। जादुले रातो पेनबाट कालो पनि लेख्न सक्छौँ अनि यो कलर पनि चेन्ज गर्न सक्छौँ। अब हेर्नुहोस्, यो रातो छ, यो पहेँलो, यो रातो, यो पहेँलो, पहेँलो, पहेँलो रहेको छ। म फु गर्छु अनि यो रातो जुन छ, अब म अलि चेन्ज गरिरहेको छु, तपाईँहरू हेर्दै जानुहोला। यो के के हेर्नुभयो माथिको, अब यहाँ तपाईँहरू आफै हेर्नुहोस् के भइसकेको छ। अब हेर्नुहोस्, अब फेरि चेन्ज गर्नुपर्छ भने यहाँ यो रातो छ, यो रातो छ हैन। अब यो रातो रातो तल छ। अब यो म तपाईँहरूलाई फेरि पुनः हेराउन गइरहेको छु। अब तपाईँहरू आफै हेर्दै जानुहोला। अब यहाँ म चेन्ज गर्दैछु। अब यो तपाईँ हेर्दै जानुहोला। अहिलेको अवस्थामा के हजुरहरूले हेर्नुभयो। यो धागो म हजुरहरूसँग काट्न लगाएर अनि जोडिदिन्छु। मेरो हातमा एउटा प्लास्टिकको डोरी छ। यो डोरी कतै पनि कटेको छैन, तपाईँहरू प्रष्ट हेरिराख्नु भएको छ। अब सर यता पहिला कैँची ठिक छ कि छैन चेक गर्नुहोस्, कटिरहेछ। डोरी मेरो हातमा एउटा मात्र छ, पकेटमा केही छैन, पेन छ। म मन्त्र गर्ने पेन हो, पेनमा यति तागत हुन्छ। अब हेर्नुहोस् शिक्षकको पेनको तागत। यो धागो ध्यान दिएर हेर्नुहोला, म यसरी गर्छु है, ध्यान दिनुहोला। अनि म यसरी गर्छु अनि सरले यहाँ काट्नुहुन्छ। यहाँ काट्ने बित्तिकै ठ्याक्कै आधी आधीमा कट्छ वा अलिकति सानो ठुलो हुन सक्छ। काट्नुहुन्छ। ल म त्यस्तै गरेँ है सर, तपाईँ काट्नुहोस्, अलि सानो ठुलो भए पनि चल्छ है। प्रष्टै यहाँ म हेराएर काट्न लगाउँछु, ध्यान दिनुहोला। सरले काटिदिनु भएको छ, म प्रष्टै हेराउँछु। सरले अलिकति सानो ठुलो गरेर काटिदिनु भयो। जे भए पनि कटिया छ, जे भए पनि कटिया छ। म प्रष्टै हेराउँछु, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। सर फु गर्नुहोस्, फु गर्नुभयो, म प्रष्टै हेराउँछु। यो प्लास्टिकको धागो हो, सरले काट्नुभयो, मैले बाँधिदिएँ। यसमा कुनै शङ्का छ भने लिएर हेर्न सक्नुहुन्छ। शङ्का छ त? शङ्का हुने सरले लिएर हेर्न सक्नुहुन्छ। सरले काट्नु भएको छ, म यो जोडेर हेराउँछु। हेर्नुहोस्, मेरो हातमा अर्को धागो पनि छैन। यो म यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, तर म सिङ्गो अलि ठाउँ बनाउनुहोस्। यो सिङ्गो धागो म जोडेर हजुरहरू समक्ष हेराउँछु। हेर्नुहोस्, म बेरिरहेको छु, नत्र भन्नुहुन्छ कि यताबाट उताबाट तपाईँ चेन्ज गरिदिनु भयो, तर चेन्ज नहोस् भने म बेरिसकेँ। अब बेरिरहेको छु, बेरिसकेँ। अब पकेटबाट म केही पनि ल्याउँदैन, हजुर ध्यान दिएर हेर्दै हुनुहुन्छ। मैले मन्त्र गरेँ, शिक्षकको पेनमा यति तागत हुन्छ कि जे पनि गर्न सक्छ। हेर्नुहोस्, अब मैले मन्त्र गरेर पकेटमा राखेँ। अब म यसलाई जोडिदिन्छु, तपाईँ ध्यान दिएर हेर्नुहोला। सर फु गरिदिनुहोस्, एकदम पक्कै यो जुट छ सर, तपाईँ फु गर्नुहोस्। म यो जोड्न प्रयास गर्दैछु। हजुरहरूलाई चेन्ज नहोस् शङ्का छ भने म यहाँ अझ बेर्दैछु। चेन्ज नहोस् भने बेरिसकेँ, यहाँ मैले बेरिसकेँ। फु गर्नुहोस्, धागो यहीँ छ, पकेटमा मैले केही पनि लगेन, केही पनि ल्याएन, मात्र पेन ल्याएको छु। धागा यही हो कि होइन? हो, धागो यही हो। अब यो धागो यही छ, मैले पेन पकेटमा राखेँ, फु गरिदिनुहोस्, फु। प्रष्टै छ, धागो यही छ। हजुरहरूको के छ विश्वास, यो धागो जोइन भएको छ कि छैन? भएको छैन सरले भन्नुभयो। सर नै तान्नुहोस्, ल फु गरिदिनुहोस्, ताली बजाइदिनुहोस्, जोइन भइसकेको छ। ल हजुर हेराइदिनुहोस्, हेराइदिनुहोस्। के को छ यो अक्षरको माध्यमबाट क आ ल कल हुन्छ भने बच्चाहरूलाई हामी सिकाउँछौँ। अनि यो तपाईँहरू ध्यान दिएर हेर्नुहोस्, यो काठले बनाइएको गोटी हो। हजुर ध्यान दिएर हेराउनुहोस्, काठले बनाइएको गोटीमा यो प्वाल पारेर धागो छिराइएको छ। म छोइदिन्छु, बाहिर जान्छ। काठको गोटी पनि फुटेको हुँदैन र डोरी पनि चुडिएको हुँदैन। हेर्नुहोस् यो काठले बनाइएको गोटी। अब तपाईँहरूलाई शङ्का छ भने लिएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् काठको गोटी, यो हेर्नुहोस् काठको गोटी, ठिक छ, काठकै गोटी, ठिक छ। अब यो काठको गोटी हो, म फेरि छिराइदिउ यसमा है। एउटा पेन दिनुहोस् त छिराउनलाई। ल छिराउनु पर्यो अब। ल ल धन्यवाद। ल म यो छिराइसकेँ, तान्नुहोस्। हजुर एउटा छुट्यो, एउटा छुट्यो, त्यो पनि तान्नुहोस् है। ल पेन दिनुहोस्। हजुर यो काठको गोटीमा धागो छिराइएको छ। अब यताउति यो गोटी नहोस् भने म बाँध्छु पहिला। एउटा धागो दिनुहोस्, जुन सुकाइदिनुहोस्। हजुर ध्यान दिनु होला, एउटा दिनुहोस्। हजुरले एउटा दिनुभयो, एउटा अझ हजुर पनि दिनुहोस्। ल म यसलाई बाँधिँदैछु। हजुर मैले निकालेको छैन, धागोबाट निकालेको छैन, प्रष्टै हेरिराख्नु भएको छ। यो समात्नुहोस्, समात्नुहोस्। हजुर यसलाई यसरी औँलामा बेरेर राख्नुहोस् बलियो तरिकाले। हो यो गोटी म छोइदिन्छु अनि गोटी बाहिर जान्छ। यो धागो पनि चुडिएको हुँदैन र गोटी पनि फुटेको हुँदैन। हेर्नुहोस् अब शिक्षकको पेनमा धेरै तागत हुन्छ। यो तागतले जे पनि हामी गर्न सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। हेर्नुहोस् यो शिक्षकको पेनको तागत। अब यो काठले बनाएको गोटी यो धागोबाट म बाहिर गरिदिन्छु। छुने बित्तिकै यो बाहिर जान्छ। बाहिर गरिदिउँ त, बाहिर गरिदिउँ, बाहिर गइसक्यो, ताली बजाइदिनुहोस्। धागो चुडेको छैन, हेर्नुहोस्, नछोड्नु होला, न हेर।